50 देखि 55 वर्ष कटेका हरेक मान्छेहरूलाई र कब्जियत प्लस दिसाघर सम्बन्धी समस्या भएको मान्छेलाई स्क्रिनिङ कोलोनोस्कोपी गर्न एकदमै जरुरी छ। किनकि कतिपय ठाउँमा हामीले देखेका छौँ पाइल्स भनेर अपरेसनै गर्नुहुन्छ अथवा उपचार गर्नुहुन्छ अथवा अन्य मोडालिटिज, विभिन्न मोडालिटिज छ, उपचार गरेर आउनुहुन्छ। तर के देखिन्छ भने पाइल्स नभइकन त्योभन्दा माथिपट्टि मासु पलाएर क्यान्सर भएको देखिन्छ। त्यही भएर त्यो पाइल्स बाहेक दिशा गर्ने ठाउँमा जुन दुखाइ, अहिले मैले भने जस्तै दुखाइ हुने, रगत बग्ने, जहिले पनि पाइल्स फिसर फिस्टुला मात्रै हुँदैन। त्यो चाहिँ भित्र मासु पलाएको हुनसक्छ, क्यान्सर भएको हुनसक्छ, सानो पोलिप्सहरू हुनसक्छ अथवा आन्द्राको दीर्घकालीन रोग इन्फ्लामेटरी बाउल डिजिजहरू हुनसक्छ। त्यही भएर यी कुराहरूलाई पाइल्स फिसर फिस्टुलाबाट छुट्याउनको लागि 50-55 वर्ष कटिसकेपछि स्क्रिनिङ कोलोनोस्कोपी गरेको एकदमै राम्रो हुन्छ र यो वेस्टर्न वर्ल्डमा चाहिँ सबैमा प्र्याक्टिस हुन्छ। हाम्रो देशमा चाहिँ सबैमा प्र्याक्टिस हुँदैन। त्यो पनि हामीले सेलेक्टिभ केसमा चाहिँ सबै केसमा हामीले हाम्रै संस्थामा चाहिँ कोलोनोस्कोपी गराएर पाइल्सको लेजर उपचार गर्ने गरेका छौँ।